हरि ओम स्वस्ति श्री गणेशाय नमः। ओम नमो भगवते वासुदेवाय। ओम श्री हरये नमः। ओम मंगलम भगवान विष्णु मंगलम गरुडध्वजा मंगलम पुण्डरीकाक्ष मंगलाय तनो हरि। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। भक्तवत्सल भगवान को जय। समादरणीय वन्दनीय प्यारा प्यारा भक्त भागवतहरू, हजुरहरूले रामायण कथा श्रवण गर्दै हुनुहुन्छ। यो अत्यन्त पावन समयमा, चतुर्मासको पावन समयको अब अन्त्य अन्त्यतिर तपाईँ हामी आइरहेका छौँ। प्यारा भक्त भागवतहरू, अब धेरै दिन पनि छैन। हजुरहरूले श्रद्धापूर्वक कथा श्रवण गर्दै हुनुहुन्छ, यो नै सबैभन्दा उत्तम हामीले मान्नु पर्दछ। प्यारा भक्त भागवत, अब रावण लडाइँमा आएको छ। प्यारा भक्त भागवतहरू, त यहाँ दुवैपट्टिका योद्धाहरू बलवान छन्। त राक्षसहरू नष्ट भइरहेको रावणले देख्यो, म एक्लै छु, बाँदर भालु धेरै छन्, अब म माया रच्नेछु, माया नरचिकन युद्ध गर्न सकिएन भन्छ नि। कसले? रावण। के भन्छ? अब मायाको रचना गर्नु पर्यो, मायाको रचना नगरिकन त युद्धै गर्न सकिएन। उसले यो विचार गर्यो, देवन्ह प्रभु ही पयादे देखा उपजा उर अति क्षोभ विशेषा। देवताहरूले प्रभुलाई पैदल बिना सवारी युद्ध गर्दै गरेको देखे अरे नि। अब यता रावण के छ? रथमा छ, तर प्रभु त पैदल हुनुहुन्छ। फेरि देवताहरूको हृदयमा अति ठुलो दुःख भयो, अब के गर्ने होला, के सम्भव थियो अब त्यही उनीहरूले गर्ने विचार गरे। इन्द्रले तुरुन्तै आफ्नो रथ पठाए अरे। कसको सहायताका लागि? भगवान श्री रामको सहायताका लागि इन्द्रले रथ पठाए। उनको सारथी मालती हर्षका साथ रथ लिएर आए। तेज पुञ्ज रथ दिव्य अनुपा हरसी चढे कोसल पुर भूपा। त्यस दिव्य अनुपम र तेजको पुञ्ज तेजोमय रथमा कोसलपुरीका राजा श्री रामचन्द्र हर्षित भएर चढ्नुभयो। त्यसमा चार चञ्चल मनोहर अजर अमर र मनको गतिको समान शीघ्र हिँड्ने देवालोकका घोडा संयोजन गरेका थिए, यसरी बताइएको छ यहाँ। रथारूढ रघुनाथ देखी धाए कपि बलु पाई विशेषी। श्री रघुनाथ रथमा चढेको देखेर बाँदर विशेष बल पाएर दौडिए अरे। अब नि ओहो, यति दौडिए बल पाएर बाँदरहरूको चोट सहन नसकेर रावणले फेरि माया फैलायो। अब त्यतिकै त सकिँदैन, माया फैलायो। सो माया रघुवीरही बाँची लक्ष्मण कपिन सो मानी साँची। देखी कपिन्ह निशाचर अनि अनुज सहित बहु कोशल धनी। एक श्री रघुवीरलाई मात्र त्यो मायाको प्रभाव परेन अरे। रावणले रचेको त्यो मायाको प्रभाव भगवान श्री रामलाई मात्रै परेन, सबै बाँदरहरू र लक्ष्मणजी पनि त्यो मायालाई सत्य मान्न लाग्नुभयो। बाँदरले राक्षसी सेनामा भाइ लक्ष्मणजी सहित धेरै नै राम देख्न लागे। अब ल हेर्नुहोस्, रावणले यस्तो प्रकारको माया रच्यो। ल हेर्नुहोस् है, बाँदरले राक्षसी सेनामा, जस्तै उतापट्टि राक्षसपट्टिको सेनामा लक्ष्मण सहित रामै राम बाँदरहरूले देख्न लागे। बाँदरहरूले यो सत्य ठाने, अब हामीले यताबाट आक्रमण गर्यौँ भने प्रभुलाई लाग्ने भो। ल हेर्नुहोस्, धेरै नै राम लक्ष्मण देखेर बाँदर भालु मनमा अत्यन्त नै झुटो डरले धेरै नै डराए। लक्ष्मणजी सहित उनीहरू मानौ चित्रमा लेखिए झैँ जहाँ थिए त्यहाँबाट चलायमान नभइकन हेर्न लागे। उनीहरूले त्यसरी हेर्न लागे। आफ्ना सेनालाई आश्चर्यचकित भएको देखेर कोशलपति भगवान हरिले हाँसेर धनुषमा बाण चढाएर पलभरमा सबै माया नष्ट गरिदिनु भयो अरे। बाँदरका सबै सेना हर्षित भए। त्यस पछाडि ओहो यस्तो पो रहेछ त कुरा, बुझे नि सबैले। फेरि श्रीरामले सबैतिर हेरेर गम्भीर वचनले भन्नुभयो, हे वीरहरू, तिमीहरू सबै धेरै नै थाकेका छौ, त्यसैले अब मेरो र रावणको द्वन्द्व युद्ध हेर, अब तिमीहरू चुप लाग, अब हाम्रो युद्ध हेर। भगवानले इसारा गर्नुभयो, भन्नुभयो, असकही रथ रघुनाथ चलावा, विप्र चरण पंकज सिरुनावा। यस्तो भनेर श्री रघुनाथले ब्राह्मणहरूको चरणमा प्रणाम गर्नुभयो अरे। पहिले गुरु ब्राह्मणहरूलाई नमन गर्नुभयो र रथ चलाउनुभयो। फेरि रावणको हृदयमा क्रोध भरियो, ऊ गर्जँदै चुनौती दिँदै अगाडि दौडियो। उसले भन्यो, हे तपस्वी सुन, तैँले युद्धमा जुन योद्धाहरूलाई जितेको छस् म तिनीहरू समानको होइन, यो कुरो बुझै। मेरो नाम के हो? रावण हो। मेरो यश सारा जगतले जानेको छ। लोकपाल जसको कारागार बन्दीखानामा परेका छन्। खर दूषण विराध तुम मारा, तैँले खर दूषण र विराधलाई मारिस, तर त्यस्तो मात्रै नठान्नु मलाई। बिचरा बालीलाई ब्याधको तरह मारिस होइन, लुकेर मारिस होइन, अगाडि देखि देखि त कहाँ सक्थिस् र। यसरी धम्क्याउन लाग्यो। ठुला ठुला राक्षस योद्धाहरूको समूहलाई नष्ट गरिस्, कुम्भकर्ण र मेघनादलाई पनि मारिस। तैँले यसो गरिस् नि हे राजा, यदि तँ रणबाट भागेर नगएमा आज मैले सबै वैर निकाल्नेछु। आज नै निर्णय हुनेछ को बलवान छ। आज मैले तँलाई निश्चय नै कालको जिम्मा लगाउनेछु, मार्नेछु। त कठिन रावणको वशमा परेको छस्। रावणका यी दुर्वचन सुनेर उसलाई कालवश जानेर कृपा निधान श्रीरामले हाँसेर भन्न लाग्नु भएछ, तेरो सम्पूर्ण प्रभुता जस्तो तैँले भनेको छस् बिल्कुल सत्य हो, ठिक हो, तर अब व्यर्थमा बकवास डिङ हाँक्ने काम नगर। युद्धमा आइसकेपछि बोलीको के काम? शस्त्रको पो काम हुन्छ, शस्त्र अस्त्रको। आफ्नो पुरुषार्थ देखा। भगवानले यसरी भन्नुभयो, व्यर्थमा नै बकवास गुड्डी हाँकेर आफ्नो सुन्दर यसलाई नष्ट नगर। त यति यशस्वी रहेछस् र शक्तिशाली रहेछस् त युद्ध गर। क्षमा गर्नु, तँलाई नीति सुनाउँछु। एउटा कुरा बुझ्नु, तँलाई एउटा नीति सुनाउँछु, सुन। संसारमा तीन प्रकारका पुरुष हुन्छन् अरे, कुरो बुझिस्? गुलाब, आँप र कटहरका समान तीन प्रकारका मनुष्य हुन्छन्। एक गुलाबले फुल दिन्छ, एक आँपले फुल र फल दुवै दिन्छ, र एक कटहरमा केवल फल मात्र लाग्दछ। कुरो बुझै? गुलाब के हुन्छ? गुलाब फुल्छ मात्रै। एउटा आँप छ, त्यसले फुल पनि दिन्छ फल पनि दिन्छ, तर कटहरले केवल फल मात्र दिन्छ। यस्तै प्रकारले पुरुषहरूमा एक थरीले भन्छन् अनि गर्दैनन्, अर्का थरीले भन्छन् र गर्छन् पनि। एक थरीले भन्छन् मात्रै तर गर्दैनन्, एक थरीले गर्छन् पनि भन्छन् पनि, तेस्रो थरीले केवल गर्छन्, बाणीले बोल्दैनन्, भन्दैनन्, सिधै फल दिन्छन्, फुल दिइराख्दैनन्। श्रीरामका वचन सुनेर ऊ खुब हाँस्यो र बोल्यो, मलाई ज्ञान सिकाउँछस्? तैँले मलाई ज्ञान सिकाउने? त्यस समयमा बैर गर्दा डराइनस्, अहिले प्राण प्यारो लागेको छ तँलाई र मलाई ज्ञान दिँदैछस् त? कही दुर्वचन क्रुद्ध दशकन्धर, दुर्वचन भनेर रावण क्रुद्ध भएर वज्रका समान बाण हान्न लाग्यो। अनेकौं प्रकारका बाण दौडे र दिशा विदिशा आकाश पृथ्वीमा सबै ठाउँमा बाण भरिए। पावक सर छाड्यौ रघुवीरा, छन महु जरे निशाचर तीरा। श्री रघुवीरले अग्निबाण छोड्नुभयो त्यो समयमा। यस्तै प्रकारले रावणका सबै बाण क्षणभरमा भस्म भए। त्यसपछि लज्जित हुँदै कुपित भएर तीक्ष्ण शक्ति छोड्यो। कसले? रावणले। किन्तु श्रीरामले आफ्ना बाण चलाएर उसका बाण फर्काइदिनुभयो। कोटि नचक्र त्रिशूल पवारै, उसले करोडौं चक्र र त्रिशूल चलाउन लाग्यो, परन्तु प्रभुले उनलाई बिना परिश्रम नै काटेर हटाइदिनुभयो। रावणका बाण कस्तो प्रकारले निष्फल भएका छन्, जस्तो दुष्ट मानिसका सबै मनोरथ नष्ट हुन्छन्। त्यसपछि उसले श्रीरामको सारथीलाई 100 बाण हान्यो। उस श्रीरामको जय होस् भनी नारा लगाएर पृथ्वीमा पल्ट्यो। श्रीरामले कृपा गरेर सारथीलाई उठाउनुभयो। फेरि प्रभु अत्यन्त क्रोधित हुनुभयो अरे। युद्धमा शत्रुका विरुद्ध श्री रघुनाथ जङ्गिनुभयो। फेरि तर्कसका बाण ठोकिँदै बाहिर निस्कन आतुर भए। उहाँको धनुषको अत्यन्त प्रचण्ड शब्द टङ्कार सुनेर मनुष्य भक्षी राक्षस अत्यन्त भयभीत भए। मन्दोदरीको हृदय काम्यो। समुद्र कच्छप र पृथ्वी डराए। दिशाहरूका हात्ती पृथ्वीलाई दाँतले च्यापेर टोकेर कराउन लागे। यस्तो कौतुक देखेर देवता हाँस्न लागे। भक्तवत्सल भगवानको जय। देवताहरूले हाँस्न लागे अरे। ताने उचाप श्रवण लगी छाडे विशिख कराल। धनुषलाई कानसम्म तानेर श्रीरामले भयानक बाण छोड्नुभयो। श्रीरामका बाण समूह यसरी गइरहेका छन् जसरी सर्प लपलपाउँदै गइरहेका छन्। चले बाण सपच्छ जनु उरागा, प्रथमै हतेउ सारथी तुरागा। बाण यसरी दौडे मानौ पखेटा भएका सर्प उडिरहेका छन्। ती बाणले पहिला सारथी र घोडाहरूलाई मारे, फेरि रथलाई टुक्रा टुक्रा गराएर ध्वजा र पताका, ठूलो झण्डा र सानो झण्डाहरूलाई खसाले। अनि रावण ठूलो स्वरले चिच्याउन लाग्यो, तर भित्र भने ऊ धेरै थाकिसकेको थियो। तुरत आन रथ चढी सिखी आना, अस्त्र शस्त्र छाडेसी विधि नाना। तुरुन्तै अर्को रथमा चढेर लज्जित हुँदै उसले नाना प्रकारका अस्त्र शस्त्र चलायो। उसका सबै उद्योग त्यस्तै प्रकारले निष्फल भएका छन् जस्तै परद्रोहमा लागेका मनुष्यको हुन्छ। तब रावण दश शूल चलावा, बाजी चारी महिमारी गिरावा। फेरि रावणले 10वटा त्रिशूल चलायो र श्रीरामका 4वटा घोडालाई हानेर जमिनमा पल्टायो। घोडाहरूलाई उठाएर श्री रघुनाथले क्रोध गरेर धनुष तानेर बाण छोड्नुभयो अरे। रावण शिर सरोज वनचारी, रावणको शिर रूपी कमल वनमा विचरण गर्ने श्री रघुवीरका बाण रूपी भमराका पंक्ति उड्या भए। श्री रामचन्द्रले उसका 10वटा शिरमा 10 10वटा नै बाण हान्नुभयो, जुन वार पार भएर शिरबाट रगतका नाला बग्न लागे। स्रवत रुधिर धा यौ बलवाना, प्रभु पुनिकृत धनु सर सन्धाना। रगत बग्दा बग्दै बलवान रावण दौडियो। प्रभुले फेरि धनुषमा बाण सन्धान गर्नुभयो। श्री रघुवीरले 30वटा बाण हान्नुभयो र 20वटा नै भुजाहरू र 10 शिर काटेर पृथ्वीमा खसाल्नुभयो। अब के भयो त त्यस पछाडि? शिर र हात काटिँदा नै फेरि नयाँ आइहाले अरे। ल हेर्नुहोस् है, शिर काटेर खसाल्नुभयो भगवान्ले, फेरि नयाँ पलाइ गए। भगवान श्रीराम छक्क पर्नुभयो। श्रीरामले फेरि भुजाहरू र शिरहरूलाई काटेर खसाल्नुभयो। यस्ता प्रकारले प्रभुले कैयौँ पटक भुजाहरू र शिर काट्नुभयो, तर फेरि ब्रह्मा र शिवजीको वरदानले काटिने बित्तिकै झट्टै उत्तिखेर नै फेरि नयाँ पलाउँथे अरे। ल हेर्नुहोस् है, काटिन्थ्यो तर फेरि उत्तिखेर नयाँ पलाउँथे। पुनि पुनि प्रभु काटत भुज सीसा, अति कौतुकी कोशलाधीशा। प्रभुले घरिघरि उसका भुजा र शिरहरू काटिरहनु भएको छ, किनकि कोशलपति श्रीराम धेरै कौतुकी हुनुहुन्छ। आकाशमा शिर र बाहु यसरी छाएका छन् मानौ असंख्य केतु र राहु छन्। मानौ अनेकौं राहु र केतु रगत बगाउँदै आकाश मार्गबाट दौडिरहेका छन्। श्री रघुवीरका प्रचण्ड बाण बारम्बार लाग्नाले तिनीहरू पृथ्वीमा खस्न पाउँदैनन्। एक एक बाणले कैयौं समूह शिर छेदन गरेर आकाशमा उड्दा यस्तो शोभा दिएका छन् मानौ सूर्यका किरणहरू क्रोध गरेर जतासुकै राहुहरूलाई गुथेका उनेका छन्, मानौ यस्तो भइरहेको छ। जिमी जिमी प्रभु हर ता सुशिर। जस्तो जस्तो प्रकारले प्रभुले उसका शिर काट्नुहुन्छ उस्तै उस्तै प्रकारले उनीहरू अपार हुँदै गइरहेका छन्। भन्नुको मतलब जति जति काट्नुहुन्छ त्यति नै रावण बलवान हुँदै गइरहेको छ। जस्तै विषयहरूलाई सेवन गर्नाले काम, उसलाई भोग्ने इच्छा दिन प्रतिदिन नयाँ नयाँ बढ्दै थपिँदै जान्छ, कहिले पनि कमी हुँदैन, झन्झन बढ्दै जान्छ। दश मुखदेखि शिर नकै बाढी, बिसरा मरण भई रिस गाडी। शिरहरूको वृद्धि बाढी देखेर रावणले आफ्नो मरण भुल्यो अरे। अब त्यो समयमा नि म मर्छु भन्ने नै उसले भुलिसक्यो। अब जति काटे पनि म पलाइहाल्छु, म त मर्नेवालै होइन भन्छ अब रावण। उल्टै झन् ठुलो क्रोध गर्यो र महान अभिमानी मूर्ख चिच्यायो। 10वटा धनुषलाई नै तानेर ऊ दौडियो अरे। अब उसले 10वटा धनुषले एकैचोटि बाण प्रहार गर्न थाल्यो। यता भगवानले एउटै समर भूमि दश कन्दर कोप्यो। रणभूमिमा रावणले क्रोध गर्यो, बाण वर्षाएर श्री रघुनाथको रथलाई ढाकिदियो। एक दण्ड घडीसम्म रथ देखिएन अरे त्यो समयमा। ल हेर्नुहोस् है, एक घडीसम्म रथ देखिएन, कता छ रथ, हरायो। रावणले त्यति धेरै बाण छाड्यो, मानव कुहिरोमा सूर्य घाम लुकेका छन्। तब देवताहरूको कोकोहोलो मचियो। त्यो समयमा देवताहरूले कोकोहोलो गर्न लागे, होइन रावणकै मात्रै बाण छ खोइ प्रभु। अनि प्रभुले झोकिएर धनुष उठाउनुभयो। शत्रुका बाणहरूलाई हटाएर उहाँले शत्रुको शिर फेरि काटिदिनु हो, रावणको शिर। त्यसले दिशा विदिशा आकाश र पृथ्वी सबैलाई जताततै ढाकिदिनु भयो। अब ल हेर्नुहोस्, काटिएका शिर आकाश मार्गमा दौडेका छन्, जय जय को नारा लगाएर भय उत्पन्न गरेका छन्। लक्ष्मण र बाँदरराज सुग्रीव कहाँ छन्? कोशलपति रघुवीर कहाँ? कोशलपति रघुवीर कहाँ हुनुहुन्छ? राम कहाँ छ? अब त्यो समयमा त्यो टाउकोले के बोलिरहेको छ अरे भन्दा माथि अब भगवानले टाउको काटिदिनु भएको छ, माथि माथि टाउको उडिरहेको छ, त्यो टाउको आफै बोलिरहेको छ अरे। ल हेर्नुहोस्, आफै बोल्दैछ त्यो टाउको, कोशलपति रघुवीर कहाँ छ, कोशलपति रघुवीर कहाँ छ, यस्तो भनेर शिरका समूह दौडिएका छन्। उनीहरूलाई देखेर बाँदरका बथान भागिहाले। अब ल हेर्नुहोस् है, फेरि धनुष सन्धान गरेर रघुकुल मणि श्रीरामले हाँसेर बाणहरूबाट ती शिरहरूलाई भलिभाँति छेड्नुभयो। मतलब यस्तो के गर्नुभयो, त्यो उडिरहेको छ नि आकाशमा शिरहरू, त्यसलाई बाण हानेर छेड्नुभयो। अनि हातमा मुण्डाका मालाहरू लिएर धेरै नै कालिकाका समूह मिलेर एकत्रित भएर उनीहरू रगतको नदीमा स्नान गर्न हिँडे। मानव सङ्ग्राम रूपी बरको वृक्षलाई पूजा गर्न गइरहेका छन्। फेरि रावणले क्रोधित भएर प्रचण्ड शक्ति छाड्यो। विभीषणको अघिल्तिर त्यो यसरी गयो जसरी काल यमराजको दण्ड जान्छ। अत्यन्त भयानक शक्तिलाई आउँदै देखेर यस्तो विचार गर्नुभयो कि मेरो प्राण प्रतिज्ञा शरणागतको दुःख नाश गर्नु हो। श्रीरामले तुरुन्तै विभीषणलाई पछाडि पारेर त्यो शक्ति स्वयं आफूले थाप्नुभयो। विभीषणतिर शक्ति प्रहार गरिदियो रावणले रिसले, त भगवान तुरुन्त जानुभयो र त्यो शक्ति आफैले सहन गर्नुभयो। शक्ति लाग्नाले उहाँ केही समय मूर्छामा पर्नुभयो। प्रभुले त यो लीला गर्नुभएको थियो, तर देवताहरू त व्याकुल भइहाले यो शक्ति लाग्ने बित्तिकै। प्रभुलाई शारीरिक कष्ट भइरहेको देखेर विभीषण क्रोधित भएर हातमा गदा लिएर दौडिए र भने, हे अभागी, हे मूर्ख, हे नीच दुर्बुद्धि, तैँले देवता, मनुष्य, मुनि, नाग सबैसँग विरोध गरिस्। तैँले आदरपूर्वक शिवजीलाई शिर चढाइस्, यसैले एउटा एउटाको बदलामा करोडौँ शिर प्राप्त गरिरहेको छस्। तैँले एउटा शिर भगवान शिवजीलाई चढाएको थिएस्, आज तैँले करोडौँ शिर प्राप्त गरेको छस्। त्यही कारणले हे दुष्ट, तँ अहिलेसम्म जीवितै छस्, किन्तु अब काल तेरो शिरमा नाचिरहेको छ। हे मूर्ख, तैँले राम विमुख भएर सम्पत्ति सुख खोजेको छस् हैन? यस्तो भनेर विभीषणले रावणको छातीको बीचमा गदाले धडामसँग प्रहार गरिदिए। भक्तवत्सल भगवानको जय। बीच छातीमा कठोर गदाको घोर र कठिन चोट लाग्दा नै ऊ पृथ्वीमा पल्टियो। उसका 10वटा मुखबाट नै रगत बग्न थाल्यो। उसले आफूलाई फेरि सम्हालेर क्रोधमा भरिएर दौडियो। दुवै अत्यन्त बलवान योद्धा लडिरहेका छन् र मल्ल युद्ध, द्वन्द्व युद्ध, कुस्तीको लडाईँमा एकले अर्कोलाई हान्न लागे। त्यो समयमा श्री रघुवीरको बलले सात्विक अभिमानद्वारा विभीषणले त्यस जगत विजयी रावण योद्धालाई काँसो बराबर कति केही पनि सोचेको छैन। प्यारा भक्त भागवतहरू, शिवजी भन्नुहुन्छ, हे उमा, विभीषणले के कहिले रावणका अगाडि आँखा उठाएर हेर्न सक्थे? न, कदापि सक्दैनथे। परन्तु अहिले तिनै कालका समान लडिरहेका छन्। यस्तो रघुवीरको नै प्रभाव हो। विभीषणले रावणको अगाडि आँखा शिर उठाएर पनि हेर्न सक्दैनथिए, तर आज लडिरहेका छन्। विभीषण बराबर बल भइरहेको छ। कसको प्रभावले? श्रीरामको प्रभावले। देखा श्रीमती, देखा श्रमित विभीषणु भारी। विभीषणजी धेरै नै थाकेको देखेर हनुमानजीले पर्वत धारण गरेर दौडिनु भयो। अब उहाँले त्यस पहाडले रावणको रथ, घोडा र सारथीलाई नाश गरिदिनु भयो, चकनाचुर बनाइदिनु भयो। उहाँको बल कसको? हनुमानजीको यो बल देखेर सबै छक्क परे। रावणको छातीमा लात्तीले हान्नु भएछ गएर, परन्तु रावण उभिरह्यो। अरे यताउता हल्लिँदैन, ल हेर्नुहोस् कति बलवान। तर उसको शरीर अत्यन्त काम्न लाग्यो। अब विभीषण उहाँ जानुभयो जहाँ सेवकहरूका रक्षक श्री राम हुनुहुन्थ्यो। फेरि रावणले झपार्दै हकार्दै हनुमानजीलाई हान्यो। उहाँ पुच्छर फैलाएर आकाशमा जानुभयो। त्यस पछाडि रावणले पुच्छर समात्यो अरे हनुमानजीको। हनुमानजीले त्यसलाई साथै लिएर माथि उड्नुभयो पुच्छरसहित। फेरि फर्केर महाबलवान हनुमानजी त्यससँग लड्नुभयो। दुवै समान योद्धा आकाशमा लड्दै एकले अर्कालाई हान्न लागे। दुवैले धेरै नै छलबल गर्दा आकाशमा यसरी विराजमान भएका छन् मानौ गाजलको कालो र सुमेरु सुनको पर्वत लडिरहेका छन् माथि आकाशमा, यस्तो देखियो, मानौ त्यस्तो भयो त्यहाँ, त्यस्तो देखियो। जब बुद्धि र बलले रावणलाई खसाल्न सक्नु भएन, फेरि मारुति हनुमानजीले प्रभुलाई स्मरण गर्नुभयो। श्री रघुवीरलाई स्मरण गरेर धीर हनुमानजीले धम्काउँदै चुनौती दिँदै रावणलाई हान्नुभयो। उनी दुवै पृथ्वीमा खसे। त्यस पछाडि फेरि उठेर लड्न लागे। देवताहरूले दुवैतर्फ जय जयको नारा लगाउन लागे। हनुमानजी सङ्कटमा परेको देखेर बाँदर भालु क्रोधातुर भएर दौडिए, किन्तु रणमदमा मातिएको रावणले सबै योद्धालाई आफ्नो प्रचण्ड भुजाहरूका बलले मिच्न लाग्यो, दलीमली गर्न लाग्यो। फेरि श्री रघुवीरले चुनौती दिएपछि प्रचण्ड वीर बाँदर दौडिए अनि वीर बाँदरहरूका प्रबल दललाई देखेर रावणले माया प्रकट गर्यो। अब त्यस पछाडि ल हेर्नुहोस्, जब सक्दैन थियो त्यस पछाडि माया प्रकट गरिहाल्थ्यो रावणले। अन्तर्धान भयौ छन एका, क्षणभरको लागि ऊ अदृश्य हुन्थ्यो अरे नि रावण। फेरि त्यो दुष्टले अनेकौं रूप प्रकट गर्यो। श्री रघुनाथको सेनामा जति भालु बाँदर थिए त्यति नै रावण सर्वत्र चारैतर्फ प्रकट भए अरे। माया यसरी फैलायो। बाँदरहरूले असङ्ख्य रावण देखे। भालु र बाँदर सबै यताउता भाग्न लागे। बाँदरले धैर्य गरेनन् र लक्ष्मणजी, हे लक्ष्मणजी, हे रघुवीर, बचाउनुहोस् बचाउनुहोस् भन्दै बाँदर भाग्न लागे। यस्तो भन्दै उनीहरू भागिरहेका छन्। दह दिशि धावहि कोटिन्ह रावण, 10 दिशाहरूमा करोडौँ रावण दौडेका छन्, कठोर भयानक गर्जना शब्द गरेका छन्। सबै देवता डराए। एउटाले अर्कालाई भन्न लागे, हे भाइ, अब जयको आशा छोडिदेऊ, अब भगवान श्रीरामले जित्नुहुन्छ भन्ने आशै छैन, किनभने यत्रो 100 करोडौँ रावण आफै, एउटा रावण त कति बलवान हुन्थ्यो, उसले त 100 करोडौँ रावणको सृष्टि गरेको छ। अब कसरी भगवानले आफूले आफूलाई बचाउनुहुन्छ? 10 दिशामा करोडौँ रावण दौडिएका छन्, आशा छोड्नुपर्छ, अब जित्न सक्ने अवस्था छैन। एउटा रावणले नै सबै देवताहरूलाई जितेको थियो, तर अहिले त हेर जतासुकै रावणै रावण छ। यसले पहाडको ओडार गुफाको सहारा लिन पर्यो। यसैले हामीले भागेर यसकै डरले, एउटै रावणको डरले आज हामीले पहाड गुफाको सहारा लिनु परेको छ। यहाँ त 100 करोडौँ रावण देखेका छौँ हामीले, अब के गर्ने? त्यहाँ ब्रह्मा, शम्भु र ज्ञानी मुनि नै डटेर रहेका छन्, जसले प्रभुको केही महिमा जानेका छन्। जसले प्रभुको महिमा जानेका छन् उनीहरू नै उहाँ निर्भयताका साथ निडर भएर बसेका छन् अरे। जसले चाहिँ शङ्का गरे उनीहरू भाग्न लागे। बाँदरहरूले शत्रुलाई सत्य नै माने त्यो समयमा, तर माया थियो, तर सबै सत्य माने। सबै बाँदर भालु आत्तिएर हे कृपालु रक्षा गरी बक्सियोस् यस्तो भन्दै भयले व्याकुल भएर भाग्न लागे। अत्यन्त बलवान रणवीर हनुमानजी अङ्गद नील नल लडेका छन्। कपट रूपी भूमिबाट अङ्कुर जस्तै निस्केका कोटी कोटी योद्धा रावणलाई मिचिरहेका छन्। देवताहरू र बाँदरहरूलाई आत्तिएको देखेर कोसलपति श्रीराम हाँस्नु भएछ। सारङ्ग धनुषमा एउटा बाण चढाएर मायाले बनेको सबै रावणलाई तुरुन्तै विनाश गरिदिनु भयो। भक्तवत्सल भगवानको जय। प्रभु छन मोहमाया सब काटी, प्रभुले क्षणभरमा सबै मायालाई काट्नुभयो, जस्तै सूर्य उदाएपछि अन्धकारको राशि नष्ट हुन्छ। अब एउटै रावणलाई देखेर देवता हर्षित भए र देवता हर्षित भएर उनीहरू फर्केर प्रभुमाथि धेरै नै पुष्प वर्षाए। श्री रघुनाथले भुजा उठाएर सबै बाँदरहरूलाई फर्काउनु भयो अनि उनीहरू एकले अर्कोलाई बोलाएर फर्किआए। प्रभुको बल पाएर भालु बाँदर दौडिहाले। छिट्टै झट्टै दौडेर उनीहरू रणभूमिमा आए। भक्तवत्सल भगवानको जय। अस्तुति करत देवतन ही देखे, भयौँ एकमै इन्ह के लेखे। देवताहरूले श्रीरामको स्तुति गरेको देखेर रावणले सोच्यो कि म यिनीहरूको विचारमा एउटै भएँ, परन्तु यिनीहरूलाई थाहा छैन कि म एउटा नै धेरै हुँ। र भन्यो, हे मूर्खहरू हो, तिमीहरूले त सधैँ मेरो पिटाइ खाइरहेका छौ। यस्तो भनेर ऊ कुपित भएर आकाशबाट दौडन लाग्यो अरे। हाहाकार करत सुर भागे, खलहु जाहु कह मोरे आगे।
देवता कोलाहल गर्दै भागिहाले। रावणले भन्यो, हे दुष्टहरू, मेरो अगाडिबाट कहाँ जान सक्छौ? कहाँ जान सक्छौ? देवताहरू अत्तालिएको देखेर अङ्गद दौडिएर उफ्री रावणको खुट्टा समातेर उसलाई पृथ्वीमा खसाले। भक्तवत्सल भगवानको जय। उसलाई समातेर पृथ्वीमा खसालेर लात्तीले हानेर अङ्गद प्रभुसँग गए, भगवान श्रीराम भएको ठाउँमा गए। रावण होसियारीपूर्वक उठ्यो। अति भयङ्कर कठोर शब्दले 10वटा मुखले गर्जन लाग्यो। ऊ क्रोधित भएर 10वटा धनुष उठाएर तिनमा बाण राखेर वर्षाउन लाग्यो, बाण वर्षाउन लाग्यो नि। उसले सबै योद्धालाई घाइते र व्याकुल बनायो र आफ्नो बल देखेर ऊ हर्षित हुन लाग्यो। भक्तवत्सल भगवानको जय। तब रघुपति रावण के शीश। फेरि श्री रघुनाथले रावणका शिर भुजाहरू रावण र धनुषलाई काट्नुभयो। भन्नुको मतलब ती करोडौँ मायारूपी रावणलाई काट्नुभयो, ती भुजाहरूलाई काट्नुभयो, धनुष बाणलाई काट्नुभयो, तर शिर र बाहु फेरि यसरी नै अत्यन्तै धेरै छिटो उत्पन्न भए जसरी पहिले भएका थिए। जसरी तीर्थमा गरेको पाप बढ्दछ त्यस्तै प्रकारले यसका शिर र भुजाहरू बढिहाल्थे अरे। शिर भुज बाढीदेखि रिपुकेरी भालु कपिन्न शीश भई घनेरी। शत्रुका शिर र भुजाहरू बढ्दै गरेको देखेर भालु बाँदरलाई अति नै क्रोध भयो। यो मूर्ख भुजाहरू र शिरहरू काटिँदा पनि मर्दैन त। यस्तो भन्दै भालु र बाँदर योद्धा युद्ध गर्ने उत्साहले फेरि क्रोध गरेर दौडे। बाली तनय मारुति नल नीला, बानर राज दुविध बलशीला, बिटप महीधर करही प्रहारा, सोई गिरी तरु गही कपिन्ह सोमारा। बालीपुत्र अङ्गद, मारुति हनुमानजी, नल नील, बाँदर राज सुग्रीव र दुवैविध आदि बलवानले उसलाई वृक्ष र पर्वतहरूले प्रहार गरेका छन्। उसले उनैलाई पर्वत वृक्षहरूलाई समातेर बाँदरलाई हानेका छन्। एक नखन रिपु वपुष बिदारी, भागी चलै एक लातन हमारी। कुनै बाँदरले नङले शत्रुको शरीरलाई कोतरेर भाग्दछन्, कुनै उसलाई लात्ताले हानेर अनि नल र नीलले रावणको शिरमा चढेर निधार कोपर्न लागे अरे। प्यारो भक्त भागवत, रुधिर देखि विषाद उर भारी, तिन्है धरन कहूँ भुजा पसारी। रगत देखेर उसलाई हृदयमा ठूलो दुःख भयो। उसले उनीहरूलाई समात्नको लागि हात पसार्यो, तर उनीहरूलाई समात्न सकेन। हातको माथि माथि नै घुम्न लागे। मानव दुई भमरा कमलको वनमा भ्रमण गरिरहेका छन्। हेर्नुहोस् है त, नल र नील यस्ता प्रकारले रावणको हातमाथि नाच्न लागे। कोपी कुदी दो धरेसी बहोरी। फेरि उसले क्रोध गरेर उफ्रँदै दुवै भाइलाई च्याप्पै समातेछ। पृथ्वीमा पछार्ने समयमा उनीहरूले उसका पाखुरालाई बटारेर घुमाएर भागिहाले। उसले क्रोध गरेर हातहरूमा 10वटा नै धनुष लियो। फेरि बाँदरहरूलाई बाणले हानेर घाइते बनाइदियो। भक्तवत्सल भगवानको जय। हनुमानजी आदि सबै बाँदरहरूलाई मूर्छित गराएर सन्ध्याको समय पाएर रावण हर्षित भयो। अब सन्ध्याको समय आयो, सन्ध्याको समयमा त मेरो बल बढ्छ। समस्त बाँदर वीरहरूलाई मूर्छित देखेर रणधीर जामवन्त दौडिए। अब जामवनका साथ जुन भालुहरू थिए उनीहरूले पहाड र वृक्ष धारण गरेर रावणलाई बारम्बार चुनौती दिँदै हान्न लागे। सन्ध्याको समय आइसकेको छ। बलवान राक्षस क्रोधित भयो। खुट्टा बारम्बार समातेर उसले अनेक योद्धाहरूलाई पृथ्वीमा पछार्न लाग्यो। अब त्यो समयमा जामवन्तले आफ्नो दलको विध्वंस भएको देखेर क्रोधपूर्वक रावणको छातीमा लात्तले हाने। छातीमा लात्तको प्रचण्ड आघात चोट लाग्दा नै रावण रन्थनिएर रथबाट पृथ्वीमा पल्टियो। भक्तवत्सल भगवानको जय। उसले 20वटा हातले नै भालुहरूलाई समातिराखेको थियो। यस्तो जानिन्थ्यो मानौ रातको समयमा भमरा कमलको वनमा पसेका अथवा बसेका छन्। उसलाई मूर्छित देखेर फेरि लातले हानेर ऋक्षराज जामवन्त प्रभुसँग आइहाल्नुभयो भगवान श्रीराम भएको ठाउँमा। रात भएको जानेर सारथीले रावणलाई रथमा राखेर उसलाई होसमा ल्याउने उपाय गर्न लागे। मूर्छा रहित भएपछि सबै भालु बाँदर प्रभुसँग आए। यता सबै राक्षस धेरै नै भयभीत त्राई त्राई भएर रावणलाई घेरेर बस्न लागे। त्यही रात त्रिजटाले सीताजीसँग गएर उहाँलाई सबै कथा सुनाउन लागि। शत्रुका शिर र भुजाहरू बढ्दै गरेको संवाद सुनेर सीताजीको हृदयमा धेरै ठुलो भय भयो। त्यो समयमा नि जति काटे पनि यो शत्रुको शिर नाश हुँदैन, हात फेरि पलाइहाल्छ, शिर पलाइहाल्छ। सीताजी चिन्तित हुनुभयो। उहाँको मुख अनिष्टको आशंकाले उदास भयो, मनमा चिन्ता उत्पन्न भयो। अनि सीताजीले त्रिजटासँग भन्नुभयो, हे माता, किन बताउनुहुन्न, अब के हुनेछ? सम्पूर्ण विश्वलाई दुःख दिने यो दुष्ट कुन प्रकारले मर्छ? अब कसरी यसलाई मार्नुहुन्छ होला मेरा रघुनाथले? श्री रघुनाथका बाणले शिर काटिँदा पनि यो किन मरिरहेको छैन? विधाताले सबै चरित्र विपरीत उल्टो नै राख्नु भएको छ कि के हो? मेरो दुर्भाग्यले नै उसलाई बचाइरहेको छ, जसले मलाई हरिपद कमलबाट अलग गराएको छ, जसले कपटको झुटो स्वर्ण मृग बनाएको थियो, त्यही दैव अहिले पनि रुष्ट भएको छ। जुन विधाताले मलाई दुःसह दुःख सहन गर्न लगायो, लक्ष्मणजीलाई अति रुखा वचन भन्न लगायो, जुन श्री रघुनाथको विरहरूपी ठूलो विषालु बाणले बारम्बार ताकेर मलाई कैयौँ पटक हानेर अहिले पनि हानिरहेको छ, यस्तो दुःखमा पनि जुन मेरो प्राणलाई राखेको छ, त्यही विधाताले त्यो रावणलाई बचाइराखेको छ, अरू केही होइन। कृपानिधान श्रीरामको बारम्बार याद गरेर जानकीजीले धेरै प्रकारले विलाप गर्नुभएको छ। त्रिजटाले भन्न लागि, हे राजकुमारी सुन्नुहोस्, देवताहरूको शत्रु रावण हृदयमा यस्तो प्रकारले बाण लाग्दा नै मर्नेछ, परन्तु प्रभु उसको हृदयमा यस कारणले हान्नु हुँदैन कि यसको हृदयमा जानकीजी हजुर बस्नु भएको छ। हृदयमा बाण हान्नुपर्ने हो श्रीरामले, अनि मात्र यो मर्छ। हात पाउ शिर काट्नाले यो मर्नेवाला छैन। तर भगवान श्रीरामलाई थाहा छ कि तपाईँ उसको हृदयमा बस्नुभएको छ। रावणले हर पल तपाईँको ध्यान गरेको छ, तपाईँको स्मरण गरेको छ, त्यसै कारणले गर्दा हृदयमा प्रहार गर्न सक्नुभएको छैन। यसको हृदयमा जानकीले निवास गरेकी छन्। जानकीको हृदयमा मेरो निवास छ, मेरो उदरमा पेटमा अनेकौं भुवन छन्, अतः रावणको हृदयमा बाण लाग्दा नै सबै भुवनहरूको नाश हुनेछ। यस्तो वचन सुनेर सीताजीको मनमा अत्यन्त हर्ष र विषाद भएको देखेर त्रिजटाले फेरि भनी, हे सुन्दरी, महान सन्देहलाई त्याग गर्नुहोस्। अब सुन्नुहोस्, शत्रु यस्तो प्रकारले मर्नेछ। शिरहरूलाई घरिघरि काट्नाले जब ऊ व्याकुल हुनेछ, उसको हृदयमा हजुरको ध्यान भङ्ग हुनेछ अनि सुजान श्रीरामले रावणको हृदयमा बाण हान्नुहुनेछ। त्यस पछाडि यस्तो भनेर श्री सीताजीलाई धेरै प्रकारले त्रिजटाले सम्झाई र आफ्नो घरमा गई। श्रीरामको स्वभावलाई स्मरण गरेर जानकीजीलाई अत्यन्त विरह व्यथा पीडा उत्पन्न भयो। उहाँले रात र चन्द्रमालाई धेरै प्रकारले निन्दा गर्नुभयो। अरे रात युग समान ठुलो भएको छ, रात बितिरहेको छैन। जानकीजी श्रीरामको विरहमा दुखी भएर मनमा नै भारी विलाप गरिरहनु भएको छ। जब विरहले गर्दा हृदयमा अत्यन्त पोल्न लाग्यो अनि उहाँका बायाँ नेत्र र बाहु फरफराउन लागे। लक्षण सम्झेर उहाँको मनमा धैर्य धारण गर्ने शक्ति आयो। कृपालु श्री रघुवीर अवश्य पनि मसँग भेट गर्न आइबक्सनुहुनेछ। श्री सीताजीलाई यो लाग्न लाग्यो। यहाँ आधारात्मा रावण बिउज्यो। अब यता आधारात्मा रावण बिउज्यो। सारथीसँग रुष्ट भएर भन्न लाग्यो, हे मूर्ख, तैँले मलाई रणभूमिबाट किन उठाएर यहाँ ल्याइस? रणभूमिबाट किन मलाई अलग गराइस? तर रावण त मूर्छा परेको थियो र सारथीले ल्याएका थिए। उल्टै सारथीलाई हप्काउन लाग्यो, हे अदम, हे मन्दबुद्धि, तँलाई धिक्कार छ, धिक्कार छ। सारथीले चरण समातेर रावणलाई धेरै प्रकारले सम्झाए। उज्यालो हुँदा नै ऊ रथमा चढेर फेरि दौडियो युद्धका लागि। रावण आएको देखेर बाँदरहरूको सेनामा ठूलो खलबल कोलाहल मचिन लाग्यो। उनै भारी योद्धा जहाँसुकै पर्वत र वृक्ष उखेलेर क्रोधले दारा किटेर दौडन लागे। फेरि भोलिपल्ट बिउजिएर रावण युद्धका लागि तयारी भएर युद्धमा अगाडि बढिसकेको छ। प्यारो भक्त भागवतहरू, युद्धका लागि अगाडि गइसकेको छ। अब के कस्तो हुनेछ अर्को भागमा हजुरहरूले कथा श्रवण गर्न पाउनुहुनेछ। भक्तवत्सल भगवानको।